अर्घाखाँची जिल्ला अदालतका न्यायाधीश मान्य शिवलाल पाण्डेसँग हामी कुराकानी गरेका छौँ। हामी अन्त्यतिर पुगेका छौँ। महत्त्वपूर्ण विषयवस्तु खास गरेर अर्घाखाँची जिल्लाको न्याय सम्पादनको विषयवस्तु र स्थानीय न्यायिक समितिसँग जोडिएको समसामयिक विषयवस्तुसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा हामी यसलाई थप व्यवस्थित तरिकाले थप जनगुनासो र अदालतले गरेका कामहरूसँग पनि जोडिने गरी अर्को रिपोर्टमा पनि जोडिनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समयका बिचमा केही मैले सोध्न छुटेको अथवा तपाईँले भन्न छुटेको केही विषयवस्तु छ कि?
विषयवस्तु त छुटेको छैन। मैले के भन्न चाहन्छु भने हामी कहाँ निःशुल्क कानुनी सहायताको रूपमा वैतनिक कानुन व्यवसायीको सेवा उपलब्ध छ, तर धेरै सेवाग्राहीहरूले या त उहाँहरू सुसूचित हुनुहुन्न, जानकारी छैन र प्राइभेट निजी कानुन व्यवसायीलाई चर्को शुल्क उहाँले तिर्न बाध्य भइरहनु भएको छ। हामी कहाँ रहेको वैतनिक कानुन व्यवसायीले प्रभावकारी रूपमा सेवा प्रदान गर्न पाउनु भएको छैन, त्यो अवसर उहाँहरूले दिनुभएको छैन। त्यो सेवा लिन आउनुभयो भने उहाँहरूले सेवा उपलब्ध गराउने हो। सेवाग्राहीले वैतनिक कानुन व्यवसायीको सुविधा पाऊँ भनेर यहाँ निवेदन गर्न नआएको अवस्थामा उहाँले वैतनिक वकिलको सुविधा आफैले प्रदान गर्नुहुन्न। त्यसले गर्दा धेरै सेवाग्राहीहरू यो सेवाबाट वञ्चित भएको हामी महसुस गरेका छौँ। सामान्य सम्बन्ध विच्छेदका निवेदन, प्रत्युत्तर पत्र, मिलापत्र लेख्दा निजी कानुन व्यवसायीलाई चर्को शुल्क तिर्न उहाँहरू बाध्य हुनुहुन्छ भन्ने हामी कहाँ बाहिरबाट सुनिन आएको छ। त्यो कुरो आम जनताहरू समक्ष यो सुविधा अदालतमा छ भन्ने जानकारी नभएर त्यस्तो अवस्था छ कि भन्ने हामीले महसुस गरेका छौँ। त्यसै गरी हामी कहाँ अब दुईटै पक्ष कमजोर पक्ष पर्नुभयो। एउटा पक्षले त पहिले आउनुभयो, वैतनिक कानुन व्यवसायको सुविधा लिनुभयो, दोस्रो पक्ष पनि कानुन व्यवसाय राख्न नसक्ने, फिस तिर्न नसक्ने अवस्थाको हुनुहुन्छ भने दुइटैलाई हामीले वैतनिक कानुन व्यवसाय त उपलब्ध गराउन सक्दैनौँ, तर दोस्रो व्यक्तिलाई पनि हामीले हामी कहाँ निःशुल्क कानुनी सहायता प्रोबोनो सेवा उपलब्ध गराउँछौँ भनेर सूचीकृत भएका निजी कानुन व्यवसायीहरूको सूची रहेको हुन्छ हामी कहाँ, र त्यो सूचीमा रहेका कानुन व्यवसायीबाट हामीले उहाँहरूलाई फेरि निःशुल्क कानुनी सहायता प्रोबोनो सेवा उपलब्ध गराउन सक्छौँ। त्यस कारणले मुद्दाका दुईटै पक्षले पनि निःशुल्क कानुनी सहायता प्राप्त गर्न सक्ने अवसर रहेको छ अदालतमा। यसतर्फ आम जनतासम्म र सेवाग्राहीसम्म यो सूचना पुगोस् भन्ने मैले अपेक्षा राख्दछु। र अदालतका काम कारबाहीमा कुनै गुनासो छन्, हाम्रा कर्मचारीले कुनै काम कारबाही गर्दा ढिला सुस्ती गरेको छ, काम रोकेर बसेको छ भन्ने कुनै गुनासा छन् भने अदालतको सूचना अधिकारी र गुनासो सुन्ने अधिकारी हाम्रो मोहन रायमाझी सर तहसिलदार शाखा अधिकृत हुनुहुन्छ, उहाँ समक्ष अनि जिल्ला अदालतका सेस्तेदार नारायण पौडेल सर र म जिल्ला न्यायाधीश शिवलाल पाण्डे समक्ष स्वयं आएर पनि यहाँहरूले गुनासो राख्न सक्नुहुन्छ। त्यसको लागि अदालतको ढोका सदैव खुला रहेको यहाँहरूलाई सबैमा जानकारी गराउँछु। र अदालतको काम कारबाहीलाई हामीले चुस्त दुरुस्त र छिटो छरितो सरल ढङ्गले सेवा प्रवाह गर्नको लागि हामी दत्तचित्त छौँ र हाम्रो यो कार्य सम्पादनमा अझै काहीँ समस्या छन् भने हामी हरदम सुधार गर्न हामी तयार छौँ। यहाँहरूको अमूल्य सुझावको लागि पनि आम सेवाग्राहीमा हार्दिक अपिल गर्दै यहाँले जुन मेरा विचार र सूचनाहरू अदालतका काम कारबाही प्रकृतिको बारेमा आम जनता समक्ष सूचना सम्प्रेषण गर्ने जुन जमर्को गरेर यो अवसर प्रदान गर्नुभयो त्यसको लागि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
अर्घाखाँची डटकमको अफिसियल अन्तर्वार्तामा न्यायपालिकासँग जोडिएर अर्घाखाँची जिल्ला अदालतका प्रमुख अर्थात् अर्घाखाँची जिल्ला न्यायाधीश माननीय शिवलाल पाण्डेसँग कुराकानी गऱ्यौँ। खासमा अर्घाखाँची जिल्लामा कस्तो न्याय सम्पादन गरिन्छ, निःशुल्क सेवा कसरी लिन मिल्छ, यहाँ समस्या अथवा गुनासो रह्यो भने कसरी टिपाउन सकिन्छ र अदालत र आम पब्लिक अथवा सर्वसाधारण व्यक्तिबिचको चाहिँ कनेक्सन कसरी हुन सक्छ, स्थानीय न्यायिक समितिसँग अदालतको कनेक्सन अर्थात् समन्वय कसरी भएको छ, यो र योसँग सम्बन्धित रहेका महत्त्वपूर्ण विषयमा हामी कुराकानी गरिसकेका छौँ। आगामी दिनमा थप विषयमा पनि जोडिनेछौँ। महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विषयवस्तु राख्ने अवसर दिनुभएकोमा अर्घाखाँची जिल्ला अदालतका न्यायाधीश माननीय शिवलाल पाण्डेलाई धन्यवाद दिँदै अहिलेको रिपोर्टलाई यहाँनिर म पनि बन्द गर्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, सन्धि हर्क, अर्घाखाँची। नमस्ते।